यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानलमा। र परमेश्वर पितालाई धन्यवाद कि उहाँले फेरि पनि मलाई यो अवसर दिनुभएको छ कि तपाईहरूको सामु आज उहाँको पवित्र वचनबाट केही कुराहरू सिकाउने मौका दिनुभयो। फेरि पनि परमेश्वर पितालाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी आयुबको पुस्तकबाट केही कुराहरू हेर्नेछौँ। आयुब जुन व्यक्ति हुनुहुन्छ उहाँको विषयमा तपाईँहरूले पहिले पनि सुन्नुभयो होला, उहाँ कस्ता व्यक्ति हुनुहुन्थ्यो र आफै पनि आयुबको पुस्तकहरू पढ्नुभयो होला। र आज हामी उहाँको विषयमा थोरै अलग्गै तरिकाले हामी केही कुराहरू सिक्नेछौँ। हामी आयुबको पुस्तक त्यसको 1 अध्यायको हामी 8 पदमा देख्न सक्छौँ। यो समय जब परमेश्वर र स्वर्गदूतहरू र शैतान त्यहाँ उपस्थित भएर शैतान र परमेश्वरको बीचको जुन कुराकानी भइरहेको थियो त्यतिखेरको यो अवस्था हो। हामी आयुबको पुस्तक त्यसको 1 अध्यायको 8 पदमा हामी यहाँ देख्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, तब परमेश्वरले शैतानलाई सोध्नुभयो। परमेश्वरले शैतानलाई सोध्नुभयो। हेर्नुहोस् के कुराहरू सोध्नु भएको छ यहाँ उहाँले। के तैँले मेरो दास आयुबलाई याद गरिस्? के तैँले मेरो दास आयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। हेर्नुहोस् कुन तरिकाले परमेश्वरले आयुबको विषयमा शैतानको अगाडि परिचय दिइराख्नु भएको छ। आयुब यस्ता व्यक्ति हुनुहुन्थ्यो जुन एकदमै सोझा व्यक्ति हुनुहुन्थ्यो उहाँ, र परमेश्वरको डर मान्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ, र गलत कार्यहरूबाट अलग रहने व्यक्ति हुनुहुन्थ्यो। उहाँ एउटा धर्मी व्यक्ति हुनुहुन्थ्यो। र आयुबको जीवन जब हामी पढ्छौँ भने उहाँ एकदमै सम्पत्तिमा, धन सम्पत्तिमा एकदमै सम्पन्न व्यक्ति हुनुहुन्थ्यो। उहाँको हामी यहाँ 1 पदमा जब 2 देखि हेर्छौँ भने तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गदहा बाहेक धेरै कमरा कमरी पनि थिए। हेर्नुहोस् त्यति धेरै उहाँसँग धन सम्पत्ति थियो। धन सम्पत्ति हुँदा हुँदै पनि आयुबको जीवनमा घमण्ड आएन, उनले घमण्ड गरेनन्। यो संसारमा हामी जब हेर्छौँ कतिपय व्यक्तिहरू जब धन सम्पत्तिले उहाँहरू धन सम्पत्तिमा एकदमै परिपूर्ण भइहाल्नुहुन्छ भने त्यतिखेर उहाँको जीवनमा घमण्ड आउँछ र उहाँले परमेश्वरको डर भय मान्नुहुन्न र आफ्नो इच्छा अनुसारले, आफ्नो योजना अनुसारले आफ्नो जीवन आफ्नो मनमौजी तरिकाले जिउनुहुन्छ। तर आयुब धन सम्पत्ति पनि उहाँसँग थियो र एउटा धार्मिक व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँ परमेश्वरको डर र भय मान्ने व्यक्ति हुनुहुन्थ्यो। तर जब स्वर्गीय दूतहरू र परमेश्वर र शैतानको बीचमा जब कुराकानी हुन्छ तब परमेश्वरले शैतानलाई भन्नुहुन्छ 8 पदमा कि तैँले मेरो दास आयुबलाई याद गरिस्। ऊ त्यो परमेश्वरको डर मान्ने व्यक्ति, सोझा र गलत र यहाँ देख्न सक्छौँ दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझा मानिस यस पृथ्वीमा अरू कोही छैन। यो तरिकाले परमेश्वरले आयुबको परिचय दिइराख्नु भएको छ। प्रिय, जब हामी यो संसारमा हुन्छौँ तब हामी कसरी अरूको परिचय दिइरहेका छौँ? त्यसको धन सम्पत्ति, जब हामी यो संसारमा हुन्छौँ तब हामी कसरी अरू व्यक्तिको परिचय हामी कसरी दिन्छौँ? हामी भन्छौँ त्यो व्यक्तिलाई चिन्नुहुन्छ जसको दुईटा गाडी छ अनि त्यसको दुई ठाउँमा घर छ, त्यसको थुप्रै जग्गाहरू छ। अथवा कहिलेकाहीँ हामी यसरी परिचय दिन सक्छौँ कि त्यो मान्छेलाई चिन्नुहुन्छ जुन फलानु गाउँको हो, त्यो एकदमै दुष्ट मान्छे हो, अथवा त्यसको चरित्र अनुसारले हामीले उसको परिचय दिने गर्छौँ र उसको भौतिक कुराहरू देखेर हामीले उसको परिचय दिन्छौँ। प्रिय, तर यहाँ परमेश्वरले आयुबको परिचय कसरी दिइराख्नु भएको छ? परमेश्वरले भन्नु भएन कि जसको 7000 ऊँट छन् अनि 3000 ऊँट छन् अनि 7000 भेडाहरू छन् त्यो आयुबलाई चिन्छस् भनेर शैतानलाई परमेश्वरले यसरी भन्नु भएन कि जसको 7000 भेडाहरू छन् र 3000 ऊँट छन्, यसरी गरेर परमेश्वरले परिचय दिनु भएन। परमेश्वरले आयुबको धन सम्पत्ति कहिले पनि देख्नुहुन्न उहाँले। उहाँले उसको भौतिक कुराहरूमा जुन आशिष दिनुभएको छ त्यो पनि कुराहरू हेर्नु भएन। तर परमेश्वरले कसरी परिचय दिइराख्नु भएको छ, त्यो भित्र त्यसको धार्मिकता हेरेर परमेश्वरले आयुबको परिचय देखाउनु भएको छ। परमेश्वरले कहिले पनि उसको भौतिक कुराहरू, उसको चालचलनहरू, उसको बोलीचालीद्वारा कहिले पनि उहाँले परिचय दिनुहुन्न। प्रिय हो, हामी जब परिचय दिन्छौँ भने गलत तरिकाले, हामी जब मानिसहरू परिचय कसैको दिन्छौँ भने त्यसको चरित्र अनुसार, त्यसको काम अनुसार, त्यसको विचार अनुसार, त्यसको भौतिक कुराहरू देखेर मात्रै उसको हामी परिचय दिन्छौँ र उसको कुरा गर्छौँ हामीले। तर जुन दृष्टिकोणले परमेश्वरले हामीलाई देख्नुभएको छ, हामीले पनि त्यही दृष्टिकोणले हेर्नुपर्छ। प्रिय हो, परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ, त्यो व्यक्तिको हृदय हेर्नुहुन्छ र हृदय अनुसारले परिचय दिनुहुन्छ। तर हामीले उसको भौतिक कुरा हेर्छौँ, उसको शारीरिक कुराहरू हेर्छौँ, उसको बोलीहरू हेर्छौँ, उसको के लगाएको छ त्यो अनुसारले हामी उसको ऊमाथि हामी जज गर्छौँ। यदि कुनै व्यक्ति राम्रो कपडा लगाएर आएको छ, टाई लगाएर आएको छ, कोट लगाएर आएको छ, जुत्ता लगाएर आएको छ, तर हामीले के भन्छौँ, त्यो व्यक्ति धनी होला, त्यो व्यक्ति एकदमै स्ट्यान्डर्ड व्यक्ति होला। हामीले त्यसको कपडा अनुसारले हामी त्यसको परिचय दिने गर्छौँ। वास्तविक कुराहरू त्यो व्यक्ति खै धनी छ कि गरिब छ कि कस्तो छ त्यो थाहा हुँदैन, तर उसको हामीले जुन लगाएको छ त्यो लुगा लगाएको अनुसारले हामीले उसको परिचय दिने गर्छौँ। प्रिय हो, तर परमेश्वरले यस्तो गर्नुहुन्न। परमेश्वरले चाहनुहुन्छ कि हामीले पनि उहाँ जस्तै परिचय दिने। आउनुहोस्, हामी अरू केही कुराहरूबाट हामीले यो कुरालाई प्रष्ट पार्नेछौँ। प्रेरितको पुस्तक हामी त्यसको 9 अध्याय निकाल्नेछौँ। 9 अध्यायमा जब साउल नाउँ गरेका व्यक्तिको आँखाको दृष्टि जान्छ, त्यतिखेर उहाँ कहाँ जानुहुन्छ? दमस्कस जानुहुन्छ। र साउल नाउँ गरेका व्यक्तिको जब दृष्टि जान्छ, त्यतिखेर उहाँ दमस्कसमा गएर उहाँले प्रार्थना गर्नुहुन्छ। साउल भन्ने व्यक्ति जुन विश्वासीहरूलाई सताउने व्यक्ति हुनुहुन्थ्यो, उहाँ दमस्कस पुगेर त्यहाँ प्रार्थना गर्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ। प्रिय हो, त्यतिखेर त्यहाँ हनन्या नाम गरेका एउटा चेला हुनुहुन्थ्यो, जुन परमेश्वरको चेला हुनुहुन्थ्यो। त्यो हनन्या नाम गरेका व्यक्तिलाई परमेश्वरले दर्शन दिनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ त्यसको 9 अध्यायको हामीले 11 पदमा हेर्नेछौँ, 10 पदमा हेर्नेछौँ। दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, हे हनन्या। तिनले भने, प्रभु हाजिर छु। 11 पदमा हामी देख्न सक्छौँ यहाँ। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सीधा नामक गलीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। हेर्नुहोस्, परमेश्वरले हनन्यालाई दर्शन गरेर कुन तरिकाले उहाँले परिचय दिइराख्नु भएको छ कि उठ र सीधा नामक गलीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका, उसको साउल नाउँ भएका टार्सस निवासीलाई खोज। हेर्नुहोस्, साउल नाउँ भएका, उसको नाम लिएर परमेश्वरले भन्नुभएको छ साउल नाउँ गरेका। उहाँले यो पनि भन्न सक्नुहुन्थ्यो कि टार्सस त्यहाँ यहुदाको घरमा जाऊ र एउटा यस्तो व्यक्ति छ जो विश्वासीहरूलाई मार्ने र सताउने व्यक्ति छ, उसँग गएर खोज र उसँग गएर भेट भनेर यस्तो पनि भन्न सक्नुहुन्थ्यो। तर परमेश्वरले यसरी भन्नु भएन। उहाँले के भन्नुभयो कि यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हनन्या नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन भनेर आफूमाथि हात राखेको देखेका छन्। त्यस्तो दर्शन साउलले देख्नु भएको थियो। तर महत्त्वपूर्ण कुरा के छ प्रिय हो, हामी 13 पदमा यहाँ देख्न सक्छौँ हनन्याले के भन्नुहुन्छ प्रभुलाई। तर हनन्याले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। हेर्नुहोस्, हनन्याले के भन्नुभएको छ, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्। मैले धेरैजनाबाट सुनेको छु। वाह, हेर्नुहोस्, यस्तो परिचय हनन्याले दिनुहुन्छ। र परमेश्वरले, प्रभु येशू ख्रीष्टले कुन तरिकाले परिचय दिनुभएको छ साउलको, र हनन्या जुन हुनुहुन्छ उहाँले कुन तरिकाले परिचय दिनुभयो। परमेश्वरले यस्तो कुराहरू भन्नु भएन कि जो खराबी गरिरहेको थियो तपाईँको सन्तानहरूलाई हाम्रो दुखी दिइरहेको थियो त्यो व्यक्तिको सामु जाऊ। तर हनन्याले यहाँ के भन्नुभयो कि मानिस, प्रभुजी, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यसरी परिचय दिन्छन् प्रिय हो। र परमेश्वरले दिनुभएको परिचय र हामीले दिनुभएको परिचयमा, हामीले दिएको परिचयमा धेरै फरक छ प्रिय हो। त्यसले गर्दाखेरि हामी पनि परमेश्वर जसरी एक व्यक्तिलाई अर्को व्यक्तिलाई चिनाउनुहुन्छ, त्यसको भौतिक कुराहरू, त्यसको चालचलनहरू, त्यसको बोली व्यवहारहरूद्वारा उहाँले कहिले पनि परिचय दिनुहुन्न। तर हामी पनि परमेश्वर जस्तै विश्वासी भाइहरूको पनि परिचय दिनुपर्छ। उहाँले हाम्रो चरित्र हेर्नुहुन्न, हाम्रो व्यवहार हेर्नुहुन्न, तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ प्रिय हो। त्यही हृदय अनुसारले हामीले बुझ्न सक्छौँ कि परमेश्वर कति महान हुनुहुन्छ। र हामी पनि यही कुराहरू सिक्नुपर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, don't जज a book by its cover, don't जज a book by its cover. हामी कुनै बुकको कभर हेरेर हामीले त्यसको यो कुराहरू भन्न सक्दैनौँ कि त्यसभित्र के लेखिएको छ। त्यही भएर यो इङ्ग्लिस भनाइ अहिले हामी देख्न सक्छौँ। परमेश्वरले बाहिरी कभरहरू हेर्नुहुन्न, हामीले पनि त्यस्तै गर्नुपर्छ। हामीले बाहिरी रूप हेरेर हामी कहिले पनि कसैलाई जज गर्नु हुँदैन प्रिय हो। जसरी यो भनाइबाट हामी केही कुराहरू बुझ्छौँ, don't जज a books by its covers. हामी कभर हेरेर कहिले पनि बुकको बारेमा केही पनि भन्नु हुँदैन। पहिला त्यसको विषयमा जान्नुपर्छ, बुझ्नुपर्छ, अनि बल्ल हामीले अगाडि त्यसको विषयमा केही कुरा भन्न सक्छौँ। जसरी प्रभुले हरेक व्यक्तिको हृदय हेर्नुहुन्छ, त्यसरी नै हामीले आफ्नो भाइहरू, आफ्नो बहिनीहरू जो पनि छ हाम्रो मण्डलीहरूमा, त्यही अनुसारले हामी पनि हेर्नुपर्छ। हाम्रो हृदय साफ हुनुपर्छ, हाम्रो हृदय एकदमै पवित्र हुनुपर्छ। र एउटा गवाही पनि म दिन चाहन्छु प्रियहरू, जब म विश्वासमा आएको थिएँ त्यतिखेर मैले यो कुराहरूलाई बुझिसकेका थिएँ। कसैले नराम्रो भन्नु हुँदैन। मैले थुप्रै व्यक्तिहरूको साथमा घुमेँ, बसेँ, तर तिनीहरू खराब छन्, तिनीहरूले मलाई घात गर्छन्, तिनीहरूले मलाई चोर्छन्, मलाई ठग्छन्, यो कुरा थाहा हुँदा हुँदै पनि मैले तिनीहरूको साथ दिएको थिएँ। त्यस्तो व्यक्ति छु म। मैले तिनीहरूको विषयमा एकदमै सकारात्मक सोच राख्छु, सकारात्मक विचारहरू राख्छु। हो, ऊभित्र खराबीका कुराहरू छन्, तैपनि उसको खराबी कुराहरू नदेखेर मैले ऊभित्र भएको राम्रो कुराहरूलाई देखेर उसँग म हिँड्थेँ, बोल्थेँ, बस्थेँ, बुझाउँथेँ, सम्झाउँथेँ। त्यस्तो व्यक्ति हो म। मैले कसैको खराबीबाट, कतिपय मानिसहरूलाई मैले यो खराब कुराहरूबाट बाहिर ल्याएर मैले प्रभुमा ल्याएको छु। थुप्रै व्यक्तिहरू छन्, थुप्रै यस्ता व्यक्तिहरू छन् जुन डिप्रेसनका शिकार थिए, एन्जाइटीको शिकार थिए, तिनीहरूको शरीरमा कतिपय गडबडीहरू थियो। त्यस्ता त्यस्ता व्यक्तिहरू अहिले विश्वासमा आएका छन्। मैले यदि सोच्थेँ भने तिनीहरू खराब छन्, ल जान देऊ, जाऊ, तिनीहरू खराब छन्, तिनीहरूको साथमा घुम्नु हुँदैन, बस्नु हुँदैन, तिनीहरूलाई बताउनु हुँदैन, केही कुराहरू सिकाउनु हुँदैन, त्यस्तो कुराहरू यदि राख्यो भने तिनीहरूको जीवन तहस नहस हुन्थ्यो, बर्बादै हुन्थ्यो तिनीहरू। तर आज परमेश्वरले मलाई यस काबिल बनाउनु भयो, यसको लागि परमेश्वर पितालाई धन्यवाद दिन्छु म कि उहाँले मलाई यो स्थानमा लाउनु भयो र उहाँले मलाई लाखौँ करोडौँ मानिसहरूको बिचबाट चुन्नुभयो। यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। र साँच्ची नै परमेश्वर जुन तरिकाले हामीलाई देख्नुहुन्छ त्यही तरिकाले हामी पनि अरूलाई देख्नुपर्छ, त्यही तरिकाले हामी पनि यो कुराहरूलाई अरूलाई बताउनुपर्छ।
आजको यो छोटो मिठो वचन तपाईहरूलाई कस्तो लाग्यो र यदि तपाईहरू यो वचनद्वारा आशिष पाउनु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि हरेक विश्वासीले यो कुराहरू बुझ्न सकेको होस्, जान्न सकेको होस् र परमेश्वरले कुन तरिकाले कुन दृष्टिकोणले हेर्नुहुन्छ हामीलाई, त्यही दृष्टिकोणले हामी पनि अरूलाई हेर्न सकौँ। र अहिलेको वचन यहीँ राख्नेछु र आउने समयहरूमा फेरि पनि नयाँ विषयमा कुनै विषयमा फेरि पनि ल्याउनेछु। तबसम्मको लागि बिदा हुन्छु। हस्त सबैलाई जय मसीह, गड ब्लेस।